कार्यक्रममा सफल बनाइदिनु भयो। नगरपालिका र गोकर्ण महिला सञ्जालसँगको यहाँको सहकार्य र कार्यक्रममा यहाँले जुन किसिमको सहयोग गर्नुभयो त्यसको लागि आयोजक यसलाई सहयोग गर्ने सम्पूर्ण निकायप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेषतः यो 5 दिनको बसाइ हाम्रो सोचाइमा, हाम्रो व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनको लागि एउटा उत्प्रेरक भएका छन् भन्ने कुरा म आफू बुझ्छु। हुनसक्छ यो बसाइले मात्रै सम्पूर्ण कुराहरू भन्न सकेको छैन होला। यसले हामीलाई एक किसिमको सन्देश दिएको छ, एउटा सोचाइको लेभललाई अलि फराकिलो बनाउने, नयाँ विषयवस्तु, नयाँ कुरालाई फरक दृष्टिकोणले हेर्ने र बुझ्ने एउटा मानसिकताको विकास भएको छ र त्यही अनुसार हामी व्यवहार गर्न पनि तयार भएका छौँ भन्ने कुरा म आशा राख्दछु। विशेषतः उद्योग व्यवसाय हाम्रो जीवनका अभिन्न आधार हुन्, अभिन्न अङ्गहरू हुन्। उद्योग सञ्चालनबाट उत्पादन हुन्छ, रोजगारी बढ्छ, राजस्व बढ्छ र उत्पादन र रोजगारमूलक यस्ता व्यवसायका माध्यमबाट स्थानीय पूर्वाधारहरूको सडक लगायतका सञ्चार लगायतका क्षेत्रको विकासलाई पनि एउटा टेवा पुगेको हुन्छ। यी यसका राम्रा र सकारात्मक पक्ष छँदैछन्। यसले आयात प्रतिस्थापन, निर्यात प्रवर्धन र आयात प्रतिस्थापनलाई पनि प्रोत्साहन दिन्छ। वस्तु र सेवाको आपूर्तिमा हामी त्यसको सहज पहुँचमा पुग्छौँ। यसका सकारात्मक पक्षहरू हुन् र यसबाट हुन सक्ने वातावरणजन्य प्रदूषणहरू न्यूनीकरण गर्नु हाम्रो दायित्व हो। यी अवश्य पनि हामी सबैको लागि खुसीका विषयहरू होइनन्। यसले गर्दा जुनसुकै वस्तु पनि त्यसका सकारात्मक र नकारात्मक दुईटा पाटा हुन् र हाम्रो यो बसाइको उद्देश्य भनेको सकारात्मक कुराहरूलाई प्रवर्धन गर्दै जाने, नकारात्मक कुराहरूलाई न्यूनीकरण गर्दै जाने र त्यसबाट हाम्रो जीवनमा पर्न सक्ने प्रभाव र असरहरूलाई न्यूनीकरण गर्नु हाम्रो दायित्व हो। प्रशिक्षकज्यू विषय विज्ञ हुनुहुन्छ, धेरै कुरा उहाँले यहाँलाई भनिसक्नु भएको छ र यसले हामी सबैलाई हामीले उद्योग व्यवसाय सञ्चालन गर्ने, जो हामी व्यवसायबाट आय आर्जन गर्छौँ, नाफा कमाउँछौँ, हामी हाम्रो स्वार्थ मात्रै हेर्ने होइन, समाजको स्वार्थ पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो हाम्रो दायित्व हो। र जुन किसिमको औद्योगिक व्यवसाय र उद्योगबाट उत्पादित वस्तु तथा सेवा हामी उपभोग गर्छौँ, हामी सबै जीवनमा आवश्यक पर्ने सबै कुराहरू हामी स्वयंले उत्पादन गर्न सक्दैनौँ र अरूले गर्ने उत्पादनको हामी ग्राहक पनि हौँ। यसले समाजमा हामी सहअस्तित्व र भाइचाराको सम्बन्ध स्थापित गरेर बस्नको लागि एकको व्यवसायबाट अर्कोलाई असर पार्न, नकारात्मक असर पार्न हुँदैन। सबै सम्मानित जीवनयापन गर्न पाउनुपर्छ र स्थानीय उत्पादन पनि बढोस्, रोजगारी पनि बढोस् र त्यसबाट हुन सक्ने अथवा नकारात्मक प्रभावहरू न्यूनीकरण हुन् भन्ने भावनाअनुसार हामीले भोलिका दिनमा काम गर्ने वातावरण बनोस्। जे हामीले सिकेका छौँ त्यसलाई अझै बढ्ने, बढाउने र मानव जीवनमा सकारात्मक प्रभाव पार्ने प्रकृतिले त्यसको उपयोग र व्यवहार गर्ने पद्धतिको विकास होस्। यो सद्बुद्धि हामी सबैलाई आओस्, सद्व्यवहार आओस् र एउटा उद्योगको क्षेत्रमा अगाडि बढेको तर वातावरण मैत्री गोकर्णेश्वर नगरपालिका स्थापना गर्नमा हामी सबैको साथ र सहयोग प्राप्त गर्नेछौँ भन्ने अपेक्षासहित मेरो सानो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।